के तपाईको प्रार्थनाले स्वर्ग हल्लाउन सक्छ कि तपाईको प्रार्थना मानिसका शब्दहरू मात्रै हो? बाइबलमा थाहा छ तपाईलाई, याकूबको पुस्तक 5 अध्यायको 16 भन्छ, धर्मीजनको प्रार्थना प्रभावशाली अनि शक्तिशाली हुन्छ भनेर। हामी सबैजना नै प्रार्थना गर्छौँ। हाम्रो प्रार्थना प्रभावकारी छ कि छैन भन्ने कुरा हाम्रो हृदयको निरन्तरतामा र परमेश्वरप्रतिको विश्वासमा निर्भर गर्ने कुरा हुन्छ। तपाईले आफ्नो जीवनमा एकचोटि याद गर्नुपर्ने कुरा के तपाईको प्रार्थनाले साँच्चै नै स्वर्गमा काम गर्न सक्छ या तपाईको र मेरो प्रार्थना केवल आवाज मात्रै भएर गएको छ। मोशाको जीवनलाई हेर्नुभयो भने जब इजरायलीहरू अगाडि बढिरहेका थिए, अगाडितिर समुद्र थियो, पछिल्तिर फौज थियो, कुनै पनि बाटो थिएन। त्यो घडी मोशाले परमेश्वरसँग प्रार्थना गरे भनेर लेखिएको छ। जब समस्या आउँछ, जब दुर्बलता आउँछ, त्यो घडी हामी रुने, कराउने, चिच्याउने, निराश हुने, चिन्ता गर्ने गर्छौँ या परमप्रभुसँग प्रार्थना गर्छौँ। त्यो सबैभन्दा मुख्य कुरा हो, किनभने प्रार्थनाले जीवनलाई बदल्न सक्छ भनेर बाइबलले बताएको छ। मेरो प्रिय मित्र, हामी मानिसहरू हौँ, संसारमा भएका मानिसहरू दुर्बल हुन सक्छन्, तर स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर कहिले पनि दुर्बल हुनुहुन्न। त्यसकारण उहाँको वचनले भन्छ, परमेश्वरले भन्नुभएको छ, लट्ठी उठा, त्यहाँनिर आज्ञा गर, समुद्र फाट्नेछ। आजको दिन जसरी परमेश्वरले मोशालाई बोल्नुभयो र भन्नुभयो तेरो लट्ठीद्वारा चमत्कार हुनेछ, आज तपाईँको जीवनमा पनि त्यही चमत्कार आउनेछ। आजको तपाईँको जीवनमा पनि त्यही आशिषले, त्यही सामर्थ्यले, त्यही शक्तिले तपाईँलाई भर्नेछ। के तपाईँ प्रार्थनामा विश्वास गर्न सक्नुहुन्छ? कि आफ्नो घुँडामा विश्वास गर्न सक्नुहुन्छ? के तपाईँले आफ्नो परमेश्वरमाथि विश्वास गर्न सक्नुहुन्छ? यदि सक्नुहुन्छ भने जीवनमा परिवर्तन आउँछ। तपाईँले हन्नाको जीवनीलाई धेरैपल्ट सुन्नुभएको छ, तर प्रयोग गर्नुभएको छैन होला मेरो प्रिय मित्र। तपाईँलाई थाहा छ, हन्नाले आफ्नो सन्तानको निम्ति दिन प्रतिदिन परमप्रभुसँग प्रार्थना गर्थे। उसलाई सबैतिरबाट घृणा थियो, सबैले उसलाई छिचेर दूर दूर गर्थे, सबैले यहाँसम्म कि उसको हृदयलाई चोट्याउँछन् भनेर बाइबलमा लेखेका हामी पाउँदछौँ। तर हन्नाले प्रार्थना गर्न कहिले पनि छोडिनन्। हामीलाई के हुन्छ, आज एक दिन प्रार्थना गर्यो पाएन, भोलि हामीलाई प्रार्थना गर्नु मन पर्दैन। नि एक हप्ता प्रार्थना गर्यो आएन, हामीलाई अर्को हप्ता प्रार्थना गर्नु मन पर्दैन। तर हन्नाले नि निरन्तर प्रार्थना गर्न कहिले पनि छोडिनन्। उनको सौताले उनलाई जतिसुकै बोले तापनि, समाजले जेसुकै भने तापनि, श्रीमानले जेसुकै भने तापनि हन्नाले आफ्नो सन्तानको निम्ति प्रार्थना गर्न कहिले पनि छोडिनन्। जुन कुरालाई तपाईँले पहिलो शमूएलको पुस्तक 1 अध्याय जसको 10 देखि 20 सम्म गएर हेर्नु भने त्यहाँनिर तपाईँले देख्न पाउनुहुन्छ कि हन्नाको निरन्तरताको प्रार्थनाले परमेश्वरले हन्नालाई शमूएल दिनुभयो भनेर लेखेको छ। यसको अर्थ यही हो मेरो प्रिय मित्र, प्रार्थनाले जीवनमा परिवर्तन ल्याउन सक्छ। प्रार्थनाले तपाईँको अभाव र खाँचोलाई पूरा गर्न सक्छ। प्रार्थनाले तपाईँको बिग्रिएका कुरालाई बनाउन सक्छ। प्रार्थनाले तपाईँको हराएको कुरालाई फेरि फिर्ता ल्याउन सक्छ। प्रार्थनाले मरेको कुरालाई पुनर्जीवित पार्न सक्छ। यो चाहिँ प्रार्थनाको सामर्थ्य हो भनेर बाइबलले सिकाउँछ। प्रार्थना भनेको चाहिँ मेरो प्रिय मित्र केवल एउटा माग्ने माध्यम मात्र होइन मेरो प्रिय मित्र, प्रार्थना भनेको त परिवर्तन ल्याउने माध्यम हो भनेर बाइबलले सिकाउँछ। अब केलाई परिवर्तन? पहिलो परिवर्तन त तपाईँको जीवनलाई हो मेरो प्रिय मित्र। जबसम्म तपाईँ आफ्नो जीवनमा परिवर्तन ल्याउन सक्नुहुन्न भने प्रार्थनाले कहिले पनि काम गर्दैन। अनि जब तपाईँ आफ्नो जीवनलाई परिवर्तन गर्नुहुन्छ र प्रार्थनामा तपाईँ अगाडि बढ्नुहुन्छ भने प्रार्थनाले साँच्चै नै परिवर्तन ल्याउँछ, प्रार्थनाले साँच्चै नै बदलाव ल्याउँछ भनेर बाइबलले सिकाएको छ। तपाईँको मुटुलाई, तपाईँको हृदयलाई परमेश्वरसँग जोड्ने एउटा माध्यम पनि प्रार्थना हो मेरो प्रिय मित्र। तपाईँको दृष्टि कतिको फराकिलो बनाउनुहुन्छ, तपाईँको सोचलाई कतिको फराकिलो बनाउनुहुन्छ, तपाईँको विश्वासलाई कतिको फराकिलो बनाउनुहुन्छ, यसैले भर पर्छ कि तपाईँको प्रार्थना कति गर्दै हुनुहुन्छ। धेरैजनाले भन्छन् म र प्रार्थना सुन्नै नै हुँदैन, म कति प्रार्थना गर्छु सुनाइ हुँदैन, म बाइबल पढ्छु सुनाइ हुँदैन, कि म दिन प्रतिदिन प्रार्थनामा घुँडा टेकिरहेको छु सुनाइ हुँदैन, बिहान उठ्छु राति दिनमा गर्छु रातमा गर्छु सुनाइ हुँदैन। मेरो प्रिय मित्र, तपाईँले प्रार्थनालाई नि तपाईँको एउटा दिनचर्या मात्रै बनाउनु भयो, तपाईँले एउटा शब्द मात्रै राख्नुभयो। प्रार्थना त विश्वास हो मेरो प्रिय मित्र। प्रार्थना भनेको त तपाईँ परमेश्वरसँगको भरोसा हो मेरो प्रिय मित्र। जुन दिन तपाईँ भरोसा गर्नुहुन्छ नि तपाईँको प्रार्थनाले काम गर्न थाल्छ। यसको अर्थ मैले तपाईँलाई दोस्याएँ भन्न खोजेको होइन मेरो प्रिय मित्र। अनि मेरो जीवन नै त्यही नै हो। मेरो प्रार्थनाको सुनाइ धेरैपल्ट नहुँदै गर्दा म दिन प्रतिदिन प्रभुसँग माग्छु, प्रभुले नदिए जस्तै लाग्दै गर्दा मलाई पनि यही कुरा हुन्छ, किन मेरो प्रार्थना सुनाइ भएन? अनि मैले जानेको एउटा महत्त्वपूर्ण कुरा, कतै म शब्द मात्रै त बोलिरहेको छैन, किनभने प्रार्थनाप्रति विश्वास नभएको हामीलाई धेरैलाई हुन्छ। हामी प्रार्थना गर्छौँ, एकछिनपछि त्यो कुरा मेरो जीवनमा हुन्छ र भन्ने कुरा आफैलाई विश्वास लाग्दैन भने कसरी त्यो प्रार्थनाले तपाईँ मेरो जीवनमा काम गर्न सक्छ? कसरी त्यो प्रार्थनाले ठुलो शक्तिको काम गर्न सक्छ? त्यसकारण मेरो प्रिय मित्र, शब्द भनेको नि ठुलो ठुलो शब्द होइन, प्रार्थना भनेको त साँचो मन हो, साँचो हृदय हो, परमेश्वरप्रतिको भक्ति हो।
आज तपाईँको जीवनका ढोकाहरूलाई कसरी बन्द भएको छ, तपाईँको आशिषका मूलहरू कसरी बन्द भएको छ, तपाईँको शरीरमा रोगहरूले कसरी काम गर्दैछ, तपाईँको जीवनमा समस्याहरूले कसरी तपाईँभित्र एउटा के भन्छ चिन्ता फिक्रेका कुराहरूलाई ल्याउँदैछ, निराशाका कुराहरूलाई ल्याउँदैछ। मेरो प्रिय मित्र, तपाईँलाई थाहा छ याकूबको पुस्तक 5 अध्यायको 16 भनेको कुरा, धर्मीजनको प्रार्थना प्रभावशाली अनि शक्तिशाली हुन्छ। तपाईँ धर्मीजन हुनुहुन्छ, तपाईँको प्रार्थना शक्तिशाली छ, तपाईँको प्रार्थना प्रभावशाली छ। त्यसकारण घुँडामा जानुहोस्, विश्वास गर्नुहोस्, परमेश्वरले तपाईँको आवाजलाई सुन्नुहुन्छ र स्वर्गले तपाईँको उत्तरलाई दिन्छ। तर हाम्रो प्रार्थना यस्तो नहोस्, प्रार्थना गर्यो अनि विश्वास छैन, किनभने विश्वास बिनाको प्रार्थनाले नि, शङ्काको प्रार्थनाले नि कहिले पनि वृद्धि ल्याउँदैन भनेर बाइबलले भन्छ। त्यसकारण आजैदेखि प्रार्थनालाई केवल बानी होइन मेरो प्रिय मित्र, प्रार्थनालाई नि शक्ति बनाउन थाल्नुहोस्। हरेक दिन 5 मिनट तपाईँले जब प्रार्थना गर्नुहुन्छ, हृदयबाट परमप्रभुमा पुकारा गर्नुहोस्, किनभने नि हृदयको पुकारा परमप्रभुले सुन्नुहुन्छ र त्यसले परिणाम पनि देखाउन थाल्छ। त्यसकारण हाम्रो जीवन कस्तो हुँदैछ त भन्दा नि, हामी बोल्छौँ, 15 मिनट बोल्छौँ, 20 मिनट बोल्छौँ, 30 मिनट बोल्छौँ, 2 घन्टा बोल्छौँ, तर त्यो हृदयबाट हुँदैन, हाम्रा शब्दहरू मात्रै त्यहाँनिर बोलिरहेको हुन्छ। प्रभुले नि भन्नुभएको छ नि यशायाको पुस्तकमा, यिनीहरूले नि मलाई हृदयबाट होइन ओठबाट मात्रै आदर र भक्ति गर्छ भनेर भन्नुहुन्छ। भन्नुको अर्थ कि हाम्रो प्रार्थना पनि ओठे भक्ति मात्रै हुँदैछ कि हाम्रो विश्वास पनि ओठे विश्वास मात्रै हुँदैछ कि हृदयबाट विश्वास हुँदैछ? जसरी हन्नाले विश्वास गरिन्, जसरी अब्राहमले विश्वास गरे, जसरी मोसाले विश्वास गरे र त्यो कुरालाई घोषणा गर्न सके। किन कस्तो घोषणा त भन्दा उनीहरूलाई थाहा थियो मैले बोलेपछि मेरो स्वर्गले सुन्नेछ र उत्तर आउनेछ भन्ने कुरो उनीहरूलाई विश्वास थाहा थियो। त्यसै गरी नै मेरो प्रिय मित्र, आजको दिन तपाईँ चाहे नयाँ विश्वासी हुनुहुन्छ, चाहे पुरानो विश्वासी हुनुहुन्छ, चाहे तपाईँ घर परिवारसँग हुनुहुन्छ या एक्लै हुनुहुन्छ, या तपाईँ मण्डलीदेखि धेरै टाढा हुनुहुन्छ, तरै पनि त्यो ठाउँमा तपाईँको परमेश्वर हुनुहुन्छ। मेरो प्रिय मित्र, तपाईँको बीचमा परमेश्वर नहुन सक्नु, के अरे मानिस नहुन सक्नुहुन्छ, तर तपाईँको बीचमा परमेश्वर हुनुहुन्छ। तपाईँसँग तपाईँको आफ्ना प्रिय मित्र नहुन सक्नुहुन्छ, आफ्नो परिवारका आमा बुवा नहुन सक्नुहुन्छ, तर स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वर तपाईँसँगै हुनुहुन्छ मेरो प्रिय मित्र। त्यसकारण एकचोटि आज आशा गर्नुहोस्, विश्वास गर्नुहोस्, परमेश्वरमा भरोसा गर्नुहोस्। उहाँले तपाईँको जीवनलाई पूर्ण रूपमा बदलाव गर्न सक्नुहुन्छ, उहाँले तपाईँको परिस्थितिलाई नयाँ बनाउन सक्नुहुन्छ अनि उहाँले तपाईँलाई आशिष ल्याउन सक्नुहुन्छ। योभन्दा महान र योभन्दा शक्तिशाली कुरा के पनि छैन मेरो प्रिय मित्र। त्यसकारण प्रार्थना शब्द होइन भनेर तपाईँले विचार गर्नुहोस्। प्रार्थना चाहिँ हृदयको भक्ति हो भनेर तपाईँले विश्वास गर्नुपर्छ। प्रार्थना भनेको परमेश्वरसँग बोलिने एउटा बाचा हो भनेर तपाईँले घोषणा गर्नुपर्छ। प्रार्थना भनेको तपाईँको हृदयको विश्वास हो भनेर तपाईँले घोषणा गर्नुपर्छ। जब तपाईँ हृदयदेखिबाट यो घोषणा गर्न सुरु गर्नुहुन्छ, बाइबलले भनेको छ मुर्दा बिउतनेछ, अन्धोले देख्नेछ, लङ्गडो हिँड्नेछ, गुङ्गो बोल्न थाल्नेछ अनि बिमारीहरू चङ्गाई हुनेछ भनेर बाइबलले भन्छ। अनि यो चाहिँ मैले बोलेको शब्द होइन, मैले तपाईँलाई मोटिभेसन गर्नलाई बोलेको शब्द होइन। परमेश्वरको वचन मर्कुसको पुस्तक 16 अध्याय जसको 16, 17, 18 पदमा गएर हेर्नु भने त्यही लेखेको छ, जसले विश्वास गर्छ तिनीहरूसँग यी चिन्ह हुनेछन् भनेर लेखेको छ। भन्नुको अर्थ नि मेरो प्रिय मित्र, विश्वास गर्नेहरूसँग मात्रै चिन्ह हुन्छ, तर विश्वास नगर्नेहरूसँग चिन्ह हुँदैन। अनि मत्तीको पुस्तक 7 अध्यायको 21 पनि हामीलाई भन्छ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्ग राज्यको हकदार हुने छैनन्। को हुनेछन्? जसले मेरो नाउँलाई, मेरो आज्ञालाई पालन गरेका छन्, तिनीहरूले मात्रै स्वर्ग राज्य हल्लाउन सक्छन्, स्वर्ग राज्यमा हिस्सा पाउँछन् भनेर बाइबलले लेखेको। त्यसकारण परमप्रभुको नाउँ जप्नु मुखे भक्तिले कहिले पनि उद्धार र छुटकारा ल्याउँदैन, कहिले पनि आशिषलाई ल्याउँदैन, तर आशिष त्यसैले मात्रै ल्याउँछ जसले साँच्चै हृदयदेखि परमप्रभुको भक्ति गर्दछ। र आशिष भनेको धन सम्पत्तिको प्रशस्तता, जीवनमा सबै कुरा भरिपूरी हुनु मात्रै होइन मेरो प्रिय मित्र। त्यो त तपाईँ र मसँग भन्दा संसारका मानिसहरूसँग धेरै छ। जसले छलछाम गर्छ, जसले ढाँट्छ, ती व्यक्तिहरूसँग धन सम्पत्ति प्रशस्तै हुन्छ। अनि सम्पत्ति हुनु नै सबैभन्दा ठुलो कुरा होइन, तर हृदयको शान्ति हुनु सबैभन्दा महत्त्वपूर्ण कुरा हो, जो आज संसारका मानिसहरूले छोड्दैछन् अनि उनीहरूले हृदयको शान्तिको निम्ति आफूलाई परमेश्वरमा अर्पण गर्दैछन्। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, विश्वास गर्नुहोस्, अगाडि बढ्नुहोस्, परमेश्वर तपाईँको जीवनमा सामर्थ्य र शक्तिशाली काम गर्न सक्नुहुन्छ। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, तपाईँका यी मानिसहरूको जीवनमा तपाईँको आशिषलाई बोल्छु। आजको दिनसम्म उहाँहरूको प्रार्थना ओठे प्रार्थना भएको छ भने, मेरो प्रार्थना ओठे प्रार्थना भएको छ भने, आजको दिन हृदयको प्रार्थना, विश्वासको प्रार्थना, भक्तिको प्रार्थना गर्दछु। तपाईँले हाम्रो अर्जबिन्तीलाई सुनिदिनुहोस्, हाम्रो पुकारालाई सुनिदिनुहोस् र हामीलाई तपाईँको आशिषभित्र, तपाईँको महिमाभित्र खडा गरिदिनुहोस्। कतिवटा समस्या छ, दुर्बलता छ, पाप छ, अधर्म छ, तर यी सबै कुरामाथि तपाईँ येशूको रगतलाई बोल्छु, तपाईँको आशिषलाई दाबी गर्छु। यी सबै कुराद्वारा तपाईँको नाउँको महिमा, तपाईँको प्रशंसा अनि जय जयकार भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
साँच्चै नै महान र सामर्थ्य परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ, त्यसकारण हामी निराश नहौँ, उहाँमाथि आशा गरौँ। बेथेल टिभीमा तपाईँ आज मात्रै हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिक रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो भने धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला। एक लाइक अनि एक कमेन्ट गर्नुहोला। तपाईँले गरेको सेयर, लाइक र कमेन्टले तपाईँबाट एउटा सुसमाचारको काम र मेरो निम्ति उत्साह हुनेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला। विशेष गरी बेथेल भवन मर्मतको लागि, पाहुना घरको लागि तपाईँको प्रार्थना र मुठीको लागि परमेश्वरले तपाईँलाई हजार गुणा बढी गरिकन आशिष गर्नुहुनेछ। साथै तपाईँहरूका त्यस्ता कुनै प्रार्थनाका विषयहरू छन् जो हामीहरूको सँग साझा गर्न चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा ती विषयलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिइकन प्रार्थना गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।